अमेरिकामा बेपत्ता नेपाली नर्स ममता काफ्लेबारे नयाँ रहस्य खुलेको छ। उनको श्रीमान नरेश भट्टले ममताको शव टुक्रा टुक्रा पारी झोलामा हालेर ठाउँ ठाउँमा फ्यालेका प्रमाणहरू फेला परेका छन्। ममता हराएको लगभग लगभग 2 महिना पुग्नै लाग्दा ममताको हत्या नै भएको तथ्यहरू सार्वजनिक भएको छ। यति लामो समयसम्म पनि ममताबारे सत्य तथ्य पत्ता नलागेकै बेला यति बेला थुप्रै प्रमाणहरू भेटिएका छन्। ममता अझै जिउँदै छन् कि भनेर धेरैले अनुमान पनि गरिरहेका थिए। नरेशका वकिलले पनि ममता जिउँदै हुन सक्ने भन्दै अदालतमा बयान दिएका थिए। तर यति बेला भने ममताको साँच्ची नै हत्या नै भइसकेको र उनी यो संसारमा नरहेको प्रमाणहरू फेला परेका छन्। ममताको श्रीमान नरेशको जिउ नै सिरिङ्ग पार्ने अत्यन्तै डरलाग्दो करतुतहरू यति बेला बाहिरिएको छ। नरेशले श्रीमतीको हत्या गरेर टुक्रा टुक्रा पारी झोलामा प्याकिङ गरेर विभिन्न फोहोर फाल्ने ठाउँमा फाल्दै हिँडेको प्रमाणहरू भेटिएको छ। ममताको हत्या उनको श्रीमान नरेशले नै गरेको लगभग लगभग छर्लङ्ग भएको छ। हत्या गरिसकेपछि शरीर टुक्रा टुक्रा पारी फरक फरक ठाउँमा डिस्पोज गरेको प्रमाणहरू अदालतमा पेश भएको छ। नरेश विरुद्धको ठोस प्रमाण नभएको भन्दै उनका वकिलहरूले धरौटीमा छाड्न अपिल गरेपछि अस्ति मोसन हियरिङ राखिएको थियो। नरेश पक्षका वकिलहरूले अहिलेसम्म शव नभेटिएकाले शङ्काकै आधारमा नरेशलाई थुनामा राख्न नमिल्ने जिकिर गरेका छन्। कोठाभित्र रगतको टाटा भेटिनुले मात्रै लास लुकाएको पुष्टि नहुने उनीहरूको तर्क थियो। तर सरकारी वकिलहरूले भने नरेशले नै हत्या गरिएको बलिया प्रमाणहरू पेश गरेका छन्। प्रमाण हेरिसकेपछि न्यायाधीशले 45 मिनटभित्र धरौटी अपिल सिधै खारेज गरिदिएका थिए। नरेशले ममताको हत्या गरेकोमा न्यायाधीश पनि विश्वस्त देखिएको सञ्चार माध्यमहरूमा उल्लेख छ। यद्यपि नरेश विरुद्ध हत्याको मुद्दा भने दायर भइसकेको छैन। अहिले चलिरहेको मुद्दा लास लुकाएको अभियोगमा हो। न्यायाधीशले नरेशलाई छाड्दा सिँगै नेपाली समुदाय असुरक्षित हुने, भाग्न सक्ने मात्र नभएर उनी स्वयं पनि असुरक्षित बन्ने भन्दै धरौटी अपिल अस्वीकार गरेका हुन्। सरकारी वकिलले दिएका प्रमाणहरू र भिडियो फुटेजहरू अदालतमा देखाइँदा इजलासभित्र निकै स्तब्धता छाएको थियो। इजलासमा उपस्थित ममता भट्टका दाई धुरु धुरु रोए, अरूको पनि आँखा भने ओभानो थिएन। नरेशका वकिलहरूले दाबी गरे जस्तो ममता कतै जीवित नै पो छन् कि भन्ने झिनो आशा पनि समाप्त भएको नेपाली समुदायका अगुवाहरूले जानकारी दिएका छन्। ममता बेपत्ता भए पश्चात प्रहरीले उनको घरमा खानतलासी गर्नु अघि नरेशले थुप्रै पटक आफ्नो कारमा ठुल्ठुला झोलाहरू बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकेको पाइएको छ। उनको कारबाट थैलोहरू झिकेर फोहोरको कन्टेनरमा हालेको सीसीटीभी फुटेज र इजलासमा देखाइएको थियो। इजलासमा देखाइएका प्रमाणहरू अनुसार नरेशले घरबाट 12 पटकसम्म यसरी थैलोहरू कारमा हालेर टाढा टाढा लगी व्यवस्थापन गरेका छन्। एकपटक उनले पुराना लुगाहरू राखिने डोनेसन बक्समा समेत एउटा थैलो फ्याँकेका थिए। त्यो थैलोमा बाथरुम बाहिर प्रयोग गरिने म्याट रहेको पाइएको छ, जसमा रगत लतपतिएको थियो। ट्याक्स ब्याग फ्याँके पश्चात उनले ती कन्टेनर उठाउने व्यवसायीहरूलाई समेत फोन गरेको तथ्य बाहिरिएको छ। यी कामहरू नरेशले जुलाई 29 र 30 मा गरेका हुन्। आफ्नी छोरीलाई एकजना बेबीसिटर कहाँ छाडेर नरेश दिनभरि व्यस्त बनेका थिए। उनले आफ्नो घरको बेसमेन्टमा बहालमा बस्नेलाई बोलाएर बेडरुमको पलङ अर्को रुममा सारेको पनि पाइएको छ। नरेशले आफ्नो घर नजिकै कुखुरा फार्म कहाँ छ भनेर गुगलमा सर्च गरेका छन्। त्यस्तै मान्छेको मस्तिष्कको आकार कस्तो हुन्छ भनेर सर्च गरेको पनि भेटिएको हो। नरेशले ममताको हत्यामा सबै होसियारी अपनाएका थिए ताकि उनी विरुद्ध कुनै पनि प्रमाणहरू नभेटिउन्। प्रहरीले घरमा खानतलासी गर्न आउनु अगाडि नै लासको व्यवस्थापन गरी घरभित्र पनि सबै सरसफाई सिद्धाएर बसेका थिए। हरेक पटक उनको थैलो समात्दाखेरि आफ्नो फिङ्गरप्रिन्ट नबस्ने गरी ग्लोभ्स र नेपकिन पेपर प्रयोग गरेका छन्। घटनापछि उनले आफ्नो टेस्ला कार समेत बिक्री गर्न भ्याइसकेका थिए। प्रहरीले यो कार फेला पारेपछि यही नै सबैभन्दा ठुलो सुराग बन्यो। यसअघि खानतलासीको क्रममा प्रहरीले शव पहिचान गर्ने कुकुर समेत लगाएको थियो। उक्त कुकुर ममताको बेडरुम र बाथरुममा भुकेको थियो। ममतालाई नरेशले राति सुतिसकेपछि बेडरुममै हत्या गरेको र शव टुक्रा टुक्रा पारेर थुप्रै झोलामा प्याक गरेको प्रमाणहरू देखाएका छन्। घटनास्थलमा बगेको रगत बाथरुमबाट बगाइएका थिए।
अर्को दिन केमिकल ल्याएर कोठाहरू र बाथरुम सफा गरेका थिए। यतिबेला ममताको घटनालाई लिएर अमेरिका लगायत नेपालका सारा जनताहरू दुखी बनिरहेका छन्। लामो समय बित्दा पनि घटनाको यथार्थ नखुल्नुले एकपछि अर्को शङ्का उत्पन्न भइरहेको छ।